Hello everyone, welcome to my vlog. And हामी चाहिँ अब ऊ माथि जाँदैछौँ बेङलुङ भन्ने ठाउँमा हामी हिँड्दैछौँ। अब यहाँबाट पनि जानुपर्छ, यो घरदेखिबाट आधी घन्टा लगभग लाग्छ, आधी घन्टा अझ बढी लाग्ला। यहाँबाट गएर खास हामी अब यसको टार्गेट भनेको चाहिँ हाम्रो त्यो सिलाजी होइन त, सिलाजि लिन जाने हो। हामी सिलाजि लिन जाने हो। सिलाजीको बोटमा महत्त्व कस्तो छ त्यसको फेरि दर्शकबिनहरूलाई थाहा नै हुनसक्छ। हामी चाहिँ सिलाजि चाहिँ हात जोड्नेको लागि यो यताउता यो शरीरमा भएको ग्यास्ट्रिक स्यास्ट्रिक यिनीहरू रोगको लागि यो निको हुन्छ भन्ने औषधि लिन जाँदैछौँ है गाइज। यहाँ फेरि मान्छेहरू पनि भेट्यौँ हामीले। खाजा खाँदै हो? ए लौ ठिक छ।
माइला।
हामी चाहिँ हिँड्दैछौँ, अब कहाँ पुग्ने हो सिलाजि लिन। हाम्रो बड्डा उहाँ छ, बुढो मान्छे बसिसक्यो, थक लाग्यो यार हिँड्दै हिँड्दा होइन। जङ्गलबाट आयो, धेरै नै गाह्रो भयो। के छ जाउँ, थकाइ लाग्यो। उता डाँडामा बसौँ न, उहाँनिर त्यहाँ बसौँ एकछिन आराम गरौँ, थकाइ लाग्यो। म त झन् बानी छैन, बुढा त बानी छ नि यार। अब कति टाइम लाग्छ यहाँबाट?
यहाँ अब 10 मिनट लाग्छ।
10 मिनट लाग्छ अझै? यहाँतिर काम पनि गर्दै हुनुहुँदो रहेछ। हामी यहाँतिर आयौँ, पर पुग्नुपर्छ अझै माथि। हिँड्दैछौँ। मकै गोड्ने मारामार, बिउ राख्ने मारामार होइन, कोदोको बिउ भन्ने रहेछ। हो गाइस, के छ? अह छैन। हाम्रो गाई चाहिँ हो यो एउटा फेरि। यस्तो घाटीबाट छिरेर निस्किन्छ गाइज यहाँ माथि। लेकबाट बेसी चढ्दैछौँ होइन त हामी। गाह्रो छ हामीलाई औषधिको लागि। ओइ के भन्छ त्यसले, सब वन डढेलो लागेछ। हेर्दाखेरि चाहिँ देखिँदैन खास, त्यो ठुल्ठुलो रुखले सबै कालो देखिन्छ, भित्रभित्र चाहिँ सब डढेलो गाइज। अब फेरि यो जङ्गलबाट झाङबाट उतापट्टि जानुपर्छ। त्यहाँबाट आमैको घर आउँछ भन्ने छ, त्यहाँ जान्छौँ हामी। जाने नि त आमैको घरमा।
अब खासै टाइम लाग्दैन होला,
यो उता पनि छ नि।
आयो जस्तो लाग्यो मलाई। यस्तो जङ्गलबाट हिँड्दैछु गाइज। के हो यो? कालिसले बास बस्छ यहाँ। ओ my lord, खतरा दिएको रहेछ। बस्छ होला बास पनि। देखियो गाइज, यही हो घर हाम्रो बुढी आमै र बुढाबा बस्नुहुन्छ यहाँ। तर मान्छे भेट्ने हो कि होइन? मान्छे भेटेको ठिकै हुन्थ्यो गाइज, अलिकति होइन, यसो पानी सानी खानु पाए हुन्थ्यो। यहाँबाट अझ पनि माथि जानुपर्छ हामी यता, तर यहाँबाट बाटो भन्दा पनि भेटौँ भनेर यसो आएको। उहाँहरू यत्रो एकान्त ठाउँमा बस्नुहुन्छ एक्लै। केटाहरू आइरहेछ, मासतिर कराइरहेछ। के बिस्तारै हिँड्नु, बिस्तारै, बाटो अप्ठ्यारो छ। हाम्रो हजुरबाबु उता हुनुहुन्छ। ठिक छ। अनि उता कि मेन घर यहाँ
यता चाहिँ
बाजे त्यहाँ निस्क्यौँ एकछिन नि। साला बाँदा जस्तो बसिरहेको छ यहाँ। ए हो, अहिले कराउने केटा मलाई बोल्दा थियो। भैँसी पाल्नु भएको रहेछ, अनि पाडी पनि छ, पाडी हो कि पाडा हो। पुरा जङ्गल छ गाइस। एउटा घर यो भयो, सब जङ्गलै जङ्गल, सबै जङ्गल। अनि यहाँनिर खानासाना बनाउनु चाहिँ यहाँ रहेछ। यति चाहिँ भेट्यो होइन सिलाजी छ छन् त टन्नै छ, तर पनि यति चाहिँ म लिएर जान्छु भने आश ल्याएँ। भेट्यो पनि। ल है गाइस, यही हो, सिलाजी आयो भने खबर गर्नुहोस्।